साथीहरू, गुड मर्निङ, नमस्ते, नमस्ते सेवा। Welcome back to my channel. हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। सो आजको मेरो भिडियोमा अनि आज चाहिँ हाम्रो भोलि क्रिसमस प्रोग्राम छ अनि त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँ भिडियो लिइरहेको छु। यहाँ चाहिँ हाम्रो बडा हुनुहुन्छ, भिडियो गर्दैछु बडा।
ल ल, ठिक छ ठिक छ। गज।
अनि यहाँको आजको कामहरू देखाउँदैछु क्या, आज के के हामी काम गर्ने त्यो सबै भिडियोहरू गरेर युट्युबमा लगाउँछु क्या। सम्झना स्वरूप हुन्छ नि त बडा, होइन?
म को मर्छौँ को बाँच्छौँ समयमा ठेकान छैन।
ल हुन्छ बडा। यहाँ हाम्रो बडा आइपुग्नु भएको थियो, यहाँनिर काम आज चलिरहेछ नि त, भोलि चाहिँ हाम्रो
भोलि म पनि एक दुईवटा गीत गाउँछु।
हुन्छ हुन्छ। यो के होला, यता लोकल कुखुराको हालत त यस्तो भएछ त। दाजु जानुभयो लिनलाई, अलिक अल्छी लागिहाल्यो त नि हामी जानु। फेरि अलिक ठुलो पनि छ नि त।
ठुलो काँटा होला फेरि नानी है।
हजुर अलिक ठुलो छ के।
ज्वाइँलाई अब यसो चित्त बुझाउनुलाई होला नि।
यहाँ आउन आउन सानो, यहाँ त पुरै हाम्रो
के आउँछ र क्या एकैछिनमै। त्यो बाहिर केमा जोख्ने?
समात्नु
समाउनु पर्छ होला नि भान्जालाई।
इजो
यहाँनिर समात्नु।
ए हुन्छ हुन्छ।
इजो
हो, नभए त्यता समाउनु न।
इजो
अपरेसन मामा डक्टर।
सुँगुर पक्रिन आऊ।
तिमीलाई पनि अपरेसन गर्नुपर्छ छोरी,
म त सुई नहानी मजाले पकाउँछु डक्टरले भन्दा।
नगर्नु।
त्यो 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 त्यसको लाटा सबै निकाल है।
ल
मैले आधी ल्याइदिइसकेको छु।
डक्टर
यहाँ चाहिँ हाम्रो दाजुले चिरफार काम गर्दै
मुटु कलेजो भित्रै पकाउनु पर्छ क्या।
मुटु कलेजो चाहिँ आन्द्रासँग पकाउनु क्या, मुटु कलेजो आन्द्रासँग फर फर।
हुनुहुन्छ, अपरेसन हुँदैछ यहाँ सुँगुरको। आमा हो
लगेर अपरेसन यहाँ
बोकेको।
नानी, त्यो आरी ल्याउ त छोरी। ऊ त्यो आरी, ऊ त्यहाँ छ आरी। हजुर दुई हातले उचालेर ल्याऊ। ऊ त्यहाँ पर, ऊ त्यहाँ पर लगेर राख मामाको नजिक, ऊ त्यो बाल्टिन भएको ठाउँमा।
यो ल्याउनु मेरो भान्जी। आहा कति
बिस्तारै राख्नुहोस्।
त्यो त बोसो राख्नुलाई ल्याएको थियो।
क्या साह्रो काम गर्दो रहेछ भान्जी त।
यो चाहिँ हाम्रो एकदमै भोलि क्रिसमसको तयारी एकदमै हामीले यहाँनिर। नो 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 छोरी, मलाई डिस्टर्ब नगर न।
निस्को है दिदी। ल
ल अब दाजुहरूले यसलाई अपरेसन गर्नुभयो, अब बढी हामी दिदीले फेरि आन्द्राको अपरेसन गर्नुपर्ने हुन्छ।
हेर्नु होला गाइस भन्नु त, नपाए पनि।
अब हेर्नु होला साथीहरू, अब के गर्नु, भोलि एकदमै हाम्रो क्रिसमस हो, त्यही भएको कारणले गर्दा आज चाहिँ हामीले यसरी एकदमै यहाँ यसरी रेडी गर्दैछौँ।
भान्जी
हिजो सुँगुरले त पो गर क्या।
अँ गरिलाई
डाइपर लगाइदिनु पर्ने भइरहेछ यहाँ सुँगुरले हिजो।
इजोको छैन, इजोको डाइपर छैन,
यहाँ जाने अब
सुँगुरलाई लगाइदिनु।
डाइपर लाउनु पर्ने हेरेर हिजो अनि अब यहाँ त
पेम्पस पो लगाउनु पर्ने भयो त नानी।
ए लेड त आइगयो नि।
आम्बो टक्कै निकाल्नु भयो।
तान्नु चाहिँ पर्छ नानी डाइपर।
आइडिया चाहिँ यो छ।
के गर नानी, सुँगुरले के गर, सुँगुरले के गर?
खिर खाने नानी? खानु न।
केमा थाप्ने हो, डोकोमा?
होइन, उ त्यो उयो आरीमा।
ए।
खिर खानु न अलिकति। खाने भान्जी?
एउटा भाउजू।
मिठो
ए, ऊ त्यो आरी ल्याउनु त, बोसो निकाल्ने आरी।
ए, उयो आन्द्रा लाउने हो त।
ए हो, त्यो आन्द्रा लगाइदिनु, त्यसमा बोसो, कलेजो, मुटु लगाइदिनु।
छ छ कान्छी छ। ए, एउटा उसले चाहिँ लगाऊ है। हौ, कुन लाउने चाहिँ ल्याऊ। बोसो यसमा आन्द्रा होइन।
होइन, त्यस्तो राम्रो।
यहाँ
अब यो मुटु कलेजो।
मुटु कलेजो र आन्द्रा एकैठाउँ राख्दा हुँदैन? हौ, त्यो चाहिँ यसमा भुइँभरि हुन्छ नि त।
मेला हुन्छ होला यो।
के गर्नु फ्याल्ने?
होइन,
बाहिर निकालेपछि चाहिँ
भान्जी,
बिग्रिती त हुन्छ नि त लास्टमा। अब त यो भर्खर त हो।
तपाईँ स्कुल जानुभयो आज? गयो? ए, के पढायो त आज? थाहा छैन?
थाहा छैन।
लेखायो मात्रै हो, पढाएन हो?
टोपी लाएर आउनु भनेको थियो अरे आमाहरू।
हजुर,
सुरो भएर हाम्रो त किन्दैन टोपी सोपी।
नानी?
बुहारी लायो इजुले चाहिँ।
पढायो मात्रै हो।
अनि
आज सेन्टा क्लस।
अँ, लाएर आउनु है भनेको थियो अरे।
ए, त्यो चाहिँ
स्कुलमा पनि मनाउनुहुन्छ नि त सबै क्रिसमस नानीहरूले।
अँ।
म त फेरि स्कुले अर्को बेला यता फेरि।
आमामा, मुटुमै लागेछ होइन?
सोलिड भेटेछ।
अँ, के सानो अँ, त्यो त त्यस्तै हो।
मुटुमै लागेछ।
हात चाहिँ अब के पारा काटेको कान्छाले चाहिँ फेरि है।
आमा, अबोई,
कस्तो मुखमा ठिक्क भेटेछ।
मुटुमै खप्पै। कहाँ लागेको रहेछ?
आमा,
यहाँनिर, यो
यहीँ लागेको।
यहाँनिर होइन त यो?
अँ अँ अँ।
आमै।
ए
ल, अब यहाँ चाहिँ हाम्रो आन्द्रा पनि यहाँ निस्किसक्यो।
ए थपक्क राख्नु त एकचोटि। लु त सुँगुर उचाल्नु त। प्रार्थना गरौँ है, 60 देखि माथि होस्।
अँ, हालेलुया हालेलुया, यीशुको नाममा सम्झनी
10 किलो नाफा हुन्छ होला हौ।
60 देखि माथि खप्रकै लगाउँ।
यसो यसो होला, उता उता।
त्यो पर्दैन, हुन्छ हौ, बस्यो। उ त्यो मुटु कलेजो पनि लगाउँ। के को 60 हो गाँडे, 65 करस छ, यति मुटु कलेजो नलगाऊ।
आमा हो,
खुट्टा सुट्टा
खुट्टा धोइरहेछौ अनि यो त काराकुट हो नि त कसैकोले।
61।
दुईटा बनायो भने नेट हुन्छ।
दुईटा।
दुईटा।
अलि उता सारौँ न, अलि उता। होइन, यो मासु चाहिँ क्या, मासु चाहिँ थोरै उता तान्नु न।
आमा,
एकछिन है।
तल भेटिसक।
दुईटा बनाउँदा।
ए तेरिका नि।
57 58 39 60।
एकछिन है, यसलाई भुइँ छुएकोले क्या 60 करस छ, यसलाई काटौँ न।
जयको टाउको है, जयको टाउको। यता यता टाउको चाहिँ नहेर्नु त्यता।
कस्तो दामी हौ उसले काट्ने।
म पनि सानो थिइनँ कसाई हो।
आमामा,
ओ भन्न भन्न।
एकछिन है, अब चाहिँ हुन्छ, एकछिन है।
हो, अब एकछिन।
यो लगाउँ यो।
त्यता ए पक्रिदिनु।
ए उता।
यता उचालौँ त। 35 65 केजी, 65 केजी मासु
30। अनि आन्द्राहरू त जोखेको छैन।
पुरै छैन।
65 केजी,
अब 65 केजीमा अब काटाकुटुक 5 केजी पकाउने, 60 केजी राख्नु।
दाम त 34 केजी ल्याउँछु
65 केजी मासु बस्यो है।
65 केजी सुपथ मासु मात्रै बस्यो।
यो आन्द्रा चाहिँ गरिहालौँ न पहिला, यो आन्द्रा त हुने होइन त।
53.5 को पैसा तिरेका छौँ, 65 केजी मासु बस्यो भनौँ।
अहिले खाने।
कसैले त यसो नेट जोख्छ नि।
53 भनेपछि 53, 54, 55 भनेपछि 60 65 12 केजी, 12 केजी पो फाइदा भएछ त।
65 केजी मासु।
अनि अझ आन्द्रा सान्द्रा त कुरै छैन, खुट्टाहरू, ए खुट्टा त ठिकै छ।
अहिले अब कसैले त अहिले सबै लगाउँछ नि त अनि अहिले मासु बढेकोले गर्दा।
दोकानको हामीले चाहिँ दाजुले चाहिँ यहाँ जोख्ने ल्याउनु भएको थियो, अहिले चाहिँ फेरि दोकानको जोख्ने पुरै पुर्याइहाल्नुहुन्छ कति केजी रहेछ भनेर।
आन्द्रा भुँडी पाइ।
फाइदै भएछ।
छोडिदिँदा हुन्थ्यो। आमामामा, अनि आज त गाँठे अनि बाख्राको माउ किन्ने पैसाको एउटा कुखुरा ल्याएको थियौँ भाइ। 3120 रुपियाँ भनेको सानो है एउटा कुखुराको दाम।
त्यो बढाबढी पर्छ लानु।
यो हाम्रो चाहिँ एकदमै यहाँ रेडी भएर पनि अब यो चाहिँ आन्द्रा काट्दै हुनुहुन्छ। यो आन्द्रा चाहिँ अब हामी फ्राई गरेर खाने हो। फाइनली साथीहरू, हामीले चाहिँ यसरी मासु बनाएर पनि चर्चमा यसरी राखिसक्यौँ। अब चाहिँ यो मासु भोलि 4 बजे पिस गर्नुहुन्छ। सुँगुरको मासुमा ढल्किने हो।